दर्शक महानुभाव, देशभरका निकै नै महत्त्वपूर्ण, निकै नै ठुला ठुला, निकै नै सनसनीपूर्ण खबरहरू लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेको छु। सबैभन्दा पहिले सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइनबाट। हर्क साम्पाङको बालेनमाथि प्रहार, पहिला फोहोर भन्नुभयो, अहिले सुकुम्बासीलाई पनि फोहोरकै व्यवहार गर्नुभयो। चुपचाप घन्टीमा छाप, अहिले कुम्लो बोकी टाप। सुकुम्बासी बस्ती हटाउने निर्णयमा हर्क साम्पाङको गर्जन। बालेनको कार्यशैलीमा रविन्द्र मिश्र फिदा, भन्छन् सुकुम्बासी व्यवस्थापनको योभन्दा राम्रो तरिका अरू हुन सक्दैन। दोहोरो चरित्रको आरोप, हिज आफै सुकुम्बासी लतार्ने हर्क साम्पाङ आज बालेनको विरोधमा। बुटवलमा सरकारी जग्गामाथिको राज अन्त्य, उच्च अदालत अगाडिका अवैध टहरा हटाउन सुरु। सुकुम्बासी बस्तीमा डोजर आतंक कि विकास, प्रधानमन्त्री बालेनको कदममाथि एमाले नेता महेश बस्नेतको कडा प्रहार। निजामती सेवामा सर्जिकल स्ट्राइक, ट्रेड युनियन खारेज हुने, राजनीति गर्ने कर्मचारीको जागिर चैट, कर्मचारीलाई राजनीति वर्जित र 60 वर्ष उमेर हद। यस्तो छ सरकारको नयाँ निजामती विधेयकको मस्यौदा। अमेरिकी सैन्य सहायतामा बालेन सरकारको तौलिने नीति, 13 अर्बको प्रस्तावमाथि उच्च स्तरीय परामर्श सुरु। राष्ट्रहित र असंलग्न नीतिमा सम्झौता हुँदैन, अमेरिकी सैन्य सहयोगबारे प्रधानमन्त्री बालेनको स्पष्ट अडान। प्रकृतिसँगको सङ्घर्ष, चट्याङ लागेर एक वृद्धको ज्यान गयो, खोलामा फँसेका 25 जनाको सकुशल उद्धार। मनोहरामा खटिएका डीएसपी ढुङ्गना भन्छन्, काम गर्न सक्ने अवस्थामा हुँदाहुँदै आरामका नाममा छुट्टी माग्ने कुरा हुँदैन, म काममै छु। रूपन्देहीमा एकै दिनको अपरेसनमा 103 जना प्रहरीको नियन्त्रणमा। मनोहरा किनारमा डोजर चलाउन सुरु, 1900 प्रहरी परिचालन। प्रदीप गेवालीको गम्भीर आरोप, देश निर्वाचित सर्वसत्तावादतिर जाँदैछ, कम्युनिस्ट आन्दोलनले ठूलो धक्का खायो। मनोहरा सुकुम्बासी बस्तीमा घर भत्काउँदै अशक्तको उद्धार गर्दै सुकुम्बासीको अवस्था बुझ्न खटियो मानव अधिकार आयोगको टोली। पर्सामा गुठीको अतिक्रमित जग्गामा बनेका संरचनामा चल्यो डोजर, 380 घर भट्काइयो। बालेन सरकारको कडा एक्सनको हुकुमबासी को सुकुम्बासी, सक्कलीलाई आवास, सरकारी जग्गामा रजाई गर्नेलाई कडा कारबाही लगायत थुप्रै समाचारहरू यस भिडियोमा प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। सबैभन्दा पहिले सुरु गरौँ हर्क साम्पाङको प्रसङ्गबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णयमाथि कडा आलोचना गरेका छन्। भिडियो सन्देश मार्फत धारणा सार्वजनिक गर्दै उनले प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्तीमा इगोका रूपमा लिएर हटाउन थालेको आरोप लगाएका छन्। साम्पाङले बालेन शाह काठमाडौँ महानगरका मेयर हुँदा फोहोर व्यवस्थापनमा सफल हुन नसकेको उल्लेख गर्दै त्यसपछि सुकुम्बासी बस्तीलाई पनि फोहोर जस्तो व्यवहार गरेको टिप्पणी गरे। पहिला फोहोर सफा गर्नतर्फ लाग्नुभयो, त्यसपछि सुकुम्बासी बस्तीलाई पनि त्यस्तै रूपमा हेर्नुभयो उनले भनेका छन्। उनले चुनावका बेला घन्टीमा छाप हालेर समर्थन गरेका नागरिक अहिले विस्थापनको मारमा परेको भन्दै कटाक्ष गरेका छन्। चुपचाप घन्टीमा छाप, अहिले चुपचाप कुमुलो बोक ताप भन्ने अवस्थामा आएको छ उनले भनेका छन्। साम्पाङले सरकारले देशैभरि सुकुम्बासी बस्ती हटाउने योजना अघि बढाउन सक्ने भन्दै सर्वसाधारणलाई सचेत रहन पनि आग्रह गरेका छन्। लाखौं गरिब नागरिक सुकुम्बासी बस्तीमा बसिरहेको उल्लेख गर्दै उनले सरकारको पुनर्स्थापनाको योजना व्यवहारमा कति प्रभावकारी हुन्छ भन्नेमा प्रश्न उठाए। उनले सुकुम्बासीहरूको पीडा गहिरो रहेको बताउँदै प्रचारमा देखाइने व्यवस्थापन र वास्तविक अवस्था बीच फरक हुन सक्ने टिप्पणी समेत गरेका छन्। साथै सशस्त्र प्रहरी, नेपाल प्रहरी र नगर प्रहरीको उपस्थितिमा बस्ती खाली गराइएको भन्दै उनले सरकारको शैलीमाथि आलोचना समेत गरेका छन्। सुकुम्बासी बस्ती हटाउने विषयमा विभिन्न राजनैतिक दल र नेताहरूबाट फरक फरक प्रतिक्रिया आइरहेका बेला साम्पाङको यो अभिव्यक्ति पनि तीव्र बहसको विषय बनेको छ। यता प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती व्यवस्थापनमा अपनाएको चरणबद्ध रणनीतिको प्रशंसा गर्दै रविन्द्र मिश्रले उक्त शैलीलाई शानदार बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै मिश्रले सिधै डोजर चलाउने पुरानो अभ्यास भन्दा फरक रूपमा सरकारले अपनाएको प्रक्रिया सराहनीय रहेको उल्लेख गरेका छन्। उनका अनुसार कुनै पनि काममा के गर्ने भन्दा कसरी गर्ने भन्ने पक्ष बढी महत्त्वपूर्ण हुने बताउँदै सरकारले सही विधि अपनाएको संकेत दिएका छन्। मिश्रले सरकारको कार्यशैलीलाई चरणबद्ध रूपमा व्याख्या गर्दै पहिले सूचना दिने, त्यसपछि सहयोग गर्ने, अस्थायी व्यवस्थापन गर्ने, त्यसपछि प्रमाणीकरण गर्ने र अन्ततः स्थायी व्यवस्थापनतर्फ जाने प्रक्रिया उपयुक्त भएको बताएका छन्। यस्तो अवस्थामा चालिएका कदम योभन्दा राम्रो हुन सक्दैन थियो उनले लेखेका छन्। उनले विगतका प्रयासहरूमा जस्तै सिधै डोजर चलाएर बस्ती हटाइएको भए त्यसको आलोचना गर्ने स्पष्ट पारेका छन्। यद्यपि यदि ठूला अभियानमा केही पीडा हुनु स्वाभाविक भए पनि राज्यले असहाय र पीडित नागरिकका लागि जिम्मेवारी लिनुपर्नेमा पनि उनले जोड दिएका छन्। यसैबीच मिश्रले प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिज्ञहरूसँग गरेको पहिलो भेटघाटको शैलीलाई समेत प्रशंसनीय बताएका छन्। उनले आगामी दिनमा पनि सरकारले यही संवेदनशीलता र रणनीति कायम राख्दै देशभरका अतिक्रमित जमिन खाली गर्ने र वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन गर्ने विश्वास व्यक्त गरेका छन्। सुकुम्बासी व्यवस्थापनको विषय अहिले राजनीतिक र सामाजिक बहसको केन्द्रमा रहेको बेला मिश्रको यो प्रतिक्रिया सरकारको कदमप्रति सकारात्मक धारणा व्यक्त गर्ने महत्त्वपूर्ण आवाजका रूपमा हेरिएको छ। यसैगरी धरान उपमहानगरपालिकाका पूर्व मेयर तथा सांसद हर्क साम्पाङ यतिबेला सामाजिक सञ्जालमा चर्को आलोचनाको घेरामा परेका छन्। कुनै समय धरानको मेयर हुँदा सुकुम्बासी बस्ती हटाउन आफै फिल्डमा उत्रिएर माइकिङ गर्ने साम्पाङले अहिले काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी व्यवस्थापनको कदम चाल्दा गरिबलाई नरुवाउ भन्दै फेसबुकमा मिनेट मिनेटमा स्टाटस लेख्न थालेपछि उनीमाथि प्रश्न उठेको हो। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री एवं सांसद ज्वाला सङ्ग्रौलाले साम्पाङको विगत र वर्तमानको कार्यशैलीलाई लिएर कडा कटाक्ष गरेकी छन्। सङ्ग्रौलाले फेसबुक मार्फत हर्क साम्पाङले विगतमा आफै सुकुम्बासीहरूलाई माइकिङ गर्दै लतारेको घटनाको स्मरण गराउँदै तथा भिडियो पोस्ट गर्दै अहिले बालेन्द्र रवि लामिछानेले वास्तविक सुकुम्बासीको पहिचान गरी समाधान खोज्न लाग्दा विरोध गर्नुलाई दोहोरो चरित्रको संज्ञा दिएकी छन्। सांसद सङ्ग्रौला लेख्छिन्, हर्क साम्पाङज्यूले आफू मेयर हुँदा सुकुम्बासीहरूलाई आफै माइकिङ गर्दै यसरी लतार्नु भएको थियो, तर अहिले रवि बालेनले वास्तविक सुकुम्बासीको पहिचान गरी समाधान सहित व्यवस्थापन गर्न लाग्दा मिनेट मिनेटमा गरिबलाई नरुवाउ भन्दै फेसबुकमा लेख्नुहुन्छ। उनले थप अगाडि भनेकी छन् कि कसले के का लागि राजनीति गरिरहेको छ भन्ने कुरा अब जनताले आफै मूल्याङ्कन गर्ने बेला आएको छ। पछिल्लो समय काठमाडौँका विभिन्न स्थान लगायत देशभरका विभिन्न सहरहरूमा रहेका सुकुम्बासी बस्ती हटाउने र व्यवस्थापन गर्ने विषयमा प्रधानमन्त्री बालेन्द्र शाह र हर्क साम्पाङको समर्थक बीच सामाजिक सञ्जालमा जुहारी जस्तै चल्दै आएको छ। साम्पाङले आफूलाई गरिबको मसिहा देखाउन खोजे पनि उनको आफ्नै कार्यकालमा धरानमा गरिएका कडा कदमहरूले उनलाई नैतिक सङ्कटमा पारेको देखिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि साम्पाङलाई आफ्नो विगत नबिर्सन र काम गर्नेलाई अवरोध नगर्न सुझाव दिइरहेका छन्। यस्तै गृहमन्त्रीको पद समेत आफैले सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वले यतिबेला देशभरका विभिन्न सहरहरूमा सुकुम्बासी बस्ती हटाउन तीव्र रूपमा डोजर चलाइरहेको छ। सहरहरूलाई सुन्दर बनाउन, नदी किनारमा वर्षौंदेखि बसेका सुकुम्बासीहरूलाई हटाउन र साँच्चीकै सुकुम्बासीहरूको व्यवस्थापन गर्न बालेन सरकार यतिबेला कडा रूपमा लागिरहेको छ। सरकारको यो सक्रियतालाई कतिपयले तारिफ गरे पनि एमाले नेताहरूले भने यसलाई अमानवीय भन्दै विरोध गर्न थालेका छन्। यही क्रममा एमाले नेता महेश बस्नेतले फेसबुकमा लेख्दै सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। नेता बस्नेतले सुकुम्बासी बस्तीमा भइरहेको हस्तक्षेपलाई विकासको नाममा गरिएको युद्धकालीन शैली भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रहरी बल प्रयोग गरेर बन्दुक र डोजरको दबावका बीच पीडितहरूको आवाज दबाउन खोज्नु कुनै पनि लोकतान्त्रिक समाजका लागि स्वीकार्य हुन नसक्ने उनको तर्क छ। बालेन शाह नेतृत्वको वर्तमान कार्यशैलीले मानवीय संवेदनशीलताको सट्टा कठोर प्रशासनिक बल प्रयोगलाई प्राथमिकता दिएको र यसले सामाजिक न्यायको मूल भावना नै कमजोर बनाएको बस्नेतले उल्लेख गरेका छन्। उनले भूमिहीन र सुकुम्बासी समस्याको समाधानका लागि विगतमा नेकपा एमाले आयोग गठन गरी दीर्घकालीन र व्यवस्थित पहल गरेको दावी समेत गरेका छन्। ती प्रयासहरूलाई नकारात्मक रूपमा देखाउँदै अहिलेको डोजर केन्द्रित कदमलाई सफलताका रूपमा प्रस्तुत गर्नु यथार्थभन्दा टाढा र अन्यायपूर्ण रहेको उनको भनाइ छ। विकास भनेको केवल संरचना भत्काउने मात्र नभई नागरिकको सम्मान र अधिकार सुरक्षित गर्दै समाधान खोज्नु रहेको नेता बस्नेतले बताएका छन्। विकल्प बिनाको यस्तो अमानवीय डोजर आतंकको समर्थन गर्नु उपयुक्त नहुने भन्दै उनले सरकारको आलोचना गरेका छन्। एकातिर सहरलाई सफा बनाउने बालेन सरकारको अभियान, अर्कोतिर प्रतिपक्षी नेताहरूको विरोधले गर्दा अहिले सुकुम्बासी बस्तीको विषय निकै तातिएको छ। त्यस्तै बुटवल उपमहानगरपालिका 4 उच्च अदालत तुलसीपुर बुटवल इजलास अगाडि रहेको सरकारी जग्गामा निर्माण गरिएका घर टहरा हटाउने काम सुरु गरिएको छ। बुटवल उपमहानगरपालिकाले शनिबार साँझ माइकिङ मार्फत सूचना जारी गर्दै उक्त क्षेत्रमा बनेका संरचना हटाउन निर्देशन दिएपछि आइतबारदेखि हटाउने कार्य अघि बढाइएको हो। उक्त जग्गा तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा श्रेष्ठता कायम रहेको थियो। अञ्चलाधीश कार्यालय खारेज भएपछि नेपाल सरकारको निर्णय अनुसार सो जग्गा उच्च अदालत तुलसीपुर बुटवल लाई भोगाधिकारका रूपमा प्रदान गरिएको थियो। साबिक वडा नम्बर 6 हाल वडा नम्बर 4 अन्तर्गत पर्ने साबिक किता नम्बर 396 हालका किता नम्बर 7, 8, 12, 31, 13 र 4 मा विभाजन गरिएको करिब 2 बिघा 5 कट्ठा 14 धुर क्षेत्रफलमा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउन थालिएको हो। उक्त क्षेत्रमा विगत लामो समयदेखि चिया पसल, रेस्टुरेन्ट लगायतका टहरा सञ्चालनमा रहेका थिए। यस क्षेत्रभित्र बुटवल बार एसोसिएसन तथा प्रदेश प्रमुखको कार्यालय लगायत विभिन्न संघ संस्थाका संरचना पनि रहेकाले ती संरचना सोही जग्गाभित्र पर्छन् वा पर्दैनन् भन्ने विषयमा अनुसन्धान भइरहेको वडा नम्बर 4 का वडाध्यक्ष नरेश्वर शर्मा पौडेलले जानकारी दिएका छन्। यसअघि करिब 12 वर्ष अघि पनि उक्त जग्गा खाली गराउने प्रयास गरिएको भए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको थिएन। यसपटक भने उपमहानगरपालिकाले कडाइका साथ अभियान अघि बढाएको जनाएको छ। स्थानीय स्तरमा भने वैकल्पिक व्यवस्था बिना संरचना हटाइएको भन्दै केही व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। तथापि उपमहानगरपालिकाले सार्वजनिक सम्पत्तिको संरक्षण र व्यवस्थापनका लागि अभियान आवश्यक रहेको बताएको छ। यसैगरी सरकारले निजामती सेवामा व्यापक सुधार गर्ने उद्देश्य सहित नयाँ विधेयकको मस्यौदा सार्वजनिक गरेको छ, जसमा कर्मचारीसँग आबद्ध ट्रेड युनियनहरू खारेज गर्ने र राजनीतिक गतिविधिमा संलग्न हुनेलाई कडा कारबाही गर्ने प्रस्ताव गरिएको छ। प्रस्ताव अनुसार कुनै पनि निजामती कर्मचारीले राजनीतिक दल वा त्यससँग सम्बन्धित सङ्गठनको सदस्यता लिन नपाउने व्यवस्था गरिएको छ र यदि यस्तो गतिविधिमा संलग्न भएको प्रमाणित भएमा उनीहरूलाई बर्खास्त गर्दै भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहर गरिनेछ। मस्यौदामा ट्रेड युनियनको सट्टा कर्मचारीका गुनासो सुन्न प्रभावकारी वैकल्पिक संयन्त्र बनाउने योजना पनि अघि सारिएको छ। साथै निजामती कर्मचारीको सेवा अवधि 60 वर्षसम्म रहने, सचिवको पदावधि 2 वर्ष हुने र कार्यदक्षताका आधारमा थप गर्न सकिने व्यवस्था प्रस्ताव गरिएको छ। कर्मचारी सरुवा र पद स्थापनामा पनि निश्चित मापदण्ड राख्दै एउटै पदमा लामो समय बस्न नपाउने तथा अन्तर मन्त्रालय सरुवामा सीमा तोक्ने व्यवस्था गरिएको छ। त्यस्तै दुर्गम क्षेत्रमा काम नगर्ने वा स्थानीय तहमा जिम्मेवारी नलिने कर्मचारीलाई बढुवाबाट वञ्चित गर्ने प्रावधान राखिएको छ। कार्य सम्पादन कमजोर भएमा नकारात्मक सूचीमा राख्ने, स्वार्थको द्वन्द्व हुने गतिविधिमा प्रतिबन्ध लगाउने तथा कर्मचारीको मूल्याङ्कनलाई थप कडाइका साथ कार्यान्वयन गर्ने व्यवस्था पनि समावेश गरिएको छ। मस्यौदामा अवकाशपछि 2 वर्षको कुलिङ पिरियड कायम राखिएको छ, जसअनुसार उक्त अवधि पूरा नगरी कुनै पनि राजनीतिक, संवैधानिक वा कूटनीतिक पदमा नियुक्ति लिन पाइने छैन। साथै सूचना प्रविधि क्षेत्रका जनशक्ति आकर्षित गर्न नयाँ सेवा गठन गर्ने, कार्य सम्पादन सम्झौता प्रणाली लागू गर्ने र योग्यता आधारित नियुक्ति प्रक्रिया अघि बढाउने प्रस्ताव गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको यो मस्यौदामा सुधारका लागि सर्वसाधारण तथा सरकारवालाबाट सुझाव आह्वान गरिएको छ र सरकारले धेरैभन्दा धेरै सुझाव समेटेर विधेयकलाई अन्तिम रूप दिने जनाएको छ। यता सुशासन र पारदर्शिताको एजेन्डा सहित सत्तामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सङ्घीय सरकारले अमेरिकाबाट प्रस्तावित सैन्य सहयोगबारे उच्च स्तरीय छलफल अघि बढाएको छ। अमेरिकाले फरेन मिलिटरी फाइनेन्सिङ FMF कार्यक्रम अन्तर्गत नेपाललाई करिब 100 मिलियन अमेरिकी डलर झन्डै 13 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण सैन्य सहायता दिन इच्छुक रहेको सङ्केत दिएको छ। सरकारी स्रोतका अनुसार प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यस प्रस्तावबारे अमेरिकी प्रतिनिधि, रक्षा तथा परराष्ट्र निकायहरूसँग चरणबद्ध परामर्श गरिरहेका छन्। प्रारम्भिक अवधारणा अनुसार उक्त सहयोग नेपाली सेनाको क्षमता वृद्धिमा प्रयोग हुने, विशेष गरी हेलिकप्टर लगायत घुम्ती पंखा प्रणाली तथा विपद व्यवस्थापन, उद्धार र शान्ति मिसन सम्बन्धी संरचना सुदृढ गर्न केन्द्रित रहने देखिएको छ। अमेरिकी पक्षले यसलाई द्विपक्षीय सुरक्षा साझेदारी र मानवीय सहयोगकै दायरामा सीमित राखिने बताउँदै आएको छ। यद्यपि यो प्रस्तावले सरकारभित्र र बाहिर दुवैतर्फ संवेदनशील बहस सिर्जना गरेको छ। प्रधानमन्त्री शाहले सहयोगलाई केवल सुरक्षा दृष्टिकोणबाट मात्र नभई नेपालको असंलग्न परराष्ट्र नीति, चीन भारतसँगको कूटनीतिक सन्तुलन र आन्तरिक जनभावना समेतलाई ध्यानमा राखेर मूल्याङ्कन गर्न निर्देशन दिएका छन्। स्रोतका अनुसार उनले राष्ट्रिय हित र संवैधानिक मर्ममा आँच नपुग्ने गरी मात्र कुनै पनि सहयोग स्वीकार गरिने अडान स्पष्ट पारेका छन्। सरकार नजिकका विज्ञहरूले प्रस्तावको प्राविधिक, रणनीतिक र राजनैतिक पक्षको अध्ययनका लागि प्रधानमन्त्री कार्यालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र नेपाली सेनाबीच संयुक्त अध्ययन संयन्त्र बनाउन सुझाव दिएका छन्। यसले दीर्घकालीन प्रस्ताव मूल्याङ्कन गरी स्पष्ट धारणा बनाउन सहयोग गर्ने अपेक्षा गरिएको छ।
औपचारिक प्रक्रियाका हिसाबले अमेरिकी प्रस्ताव कङ्ग्रेसको स्वीकृति र बजेट उपलब्धिमा निर्भर रहने बताइएको छ भने नेपालतर्फ यसको अन्तिम निर्णय प्रक्रियामा संसद, मन्त्रीपरिषद र अन्य संवैधानिक निकायहरूको भूमिका महत्त्वपूर्ण रहनेछ। हालसम्म सरकारले यस सहयोगलाई औपचारिक रूपमा स्वीकृत गरेको घोषणा भने गरेको छैन, तर नीति स्तरमा सकारात्मक छलफल जारी रहेको सरकारी भनाइ छ। यस्तै शनिबार राति आएको हावाहुरी सहितको वर्षा र चट्याङले ठूलो क्षति पुर्याएको छ। चट्याङ लागेर एक वृद्धको ज्यान गएको छ भने खोलामा फँसेका 25 जनालाई उद्धार गरिएको छ। परिवर्तन गाउँपालिका 4 तातापानी स्थित तुषार बोट बस्तीका 77 वर्षीय लालु ओलीको घर नजिकैको रुखमा चट्याङ पर्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। सोही घटनामा उनको एक गोरु पनि मरेको छ। उता सुनिल स्मृति गाउँपालिका 5 दहचौर स्थित लुङ्ग्री खोलामा फँसेको दुई किशोर 17 वर्षीय धनराज विष्ट र 16 वर्षीय खिमराज पुन मगरलाई प्रहरी र स्थानीयको सहकार्यमा सकुशल उद्धार गरिएको छ। त्यसैगरी लुङ्ग्री गाउँपालिका 5 बलाले क्षेत्रमा लुङ्ग्री खोलामा फँसेका थप 23 जनालाई पनि प्रहरी चौकी किलाचौरको टोली र स्थानीयवासीले सुरक्षित रूपमा बाहिर निकालेका छन्। लगातार वर्षा र खोलामा बढ्दो पानीको बहावका कारण जोखिम बढ्दै गएको भन्दै प्रशासनले सबैलाई सतर्क रहन आग्रह समेत गरेको छ। यस्तै मनोहरा किनारमा सुकुम्बासी बस्ती भट्काउने क्रममा शनिबार प्रहरीमाथि केही व्यक्तिले आक्रमण गरे। त्यस क्रममा प्रहरी वृत्त ठिमीका डीएसपी नवराज ढुङ्गनाको चिउडोमा चोट लाग्यो। उपचारका क्रममा 6 टाका लगाइयो। आइतबार बिहानैदेखि प्रहरी त्यहाँ पुगेर टहराका बासिन्दालाई बाहिर निकाल्न र उनीहरूका सामान ओसार्न खटियो। डोजरले घर टहरा भत्काइरहेको छ। रमिता हेर्नको घुइँचो लागेको छ। यहाँ शनिबार घाइते भएका डीएसपी ढुङ्गना आफै खटिएका छन्। स्थानीयको उद्धार र विभिन्न सहयोगी भूमिकामा उनी सक्रिय देखिन्छन्। त्यहाँ भेटिएका डीएसपी ढुङ्गनालाई हामीले सोध्यौँ, घाइते हुँदा आराम गर्नुपर्ने होइन र? उनको जवाब थियो, काम गर्न सक्ने अवस्थामा हुँदाहुँदै आरामका नाममा छुट्टी माग्ने कुरा हुँदैन, म काममै छु। कर्तव्य पालनाका सिलसिलामा चोटपटक लागेमा त्यस्ता प्रहरीलाई विभागले नै बिदामा राख्ने र यथेष्ट उपचारका निम्ति मौका दिन्छ, तर ढुङ्गनालाई सामान्य चोटपटक लागेका कारण त्यस्तो कुनै पनि सुविधा नमागेको बताएका छन्। यस्तै रूपन्देही प्रहरीले जिल्लाका विभिन्न स्थानबाट 103 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी गणेश सापकोटाका अनुसार शनिबार बेलुका 7 देखि 9 बजेसम्म जिल्ला प्रहरी कार्यालय रूपन्देही तथा मातहत समेतमा विशेष स्वीप अपरेसन सञ्चालन गरिएको थियो, जस अन्तर्गत विभिन्न स्थानमा चेक जाँचको क्रममा नियन्त्रणमा लिएका 103 जनाले शान्ति सुरक्षामा खलल पुर्याएको प्रहरीको दावी छ। नियन्त्रणमा लिएका व्यक्तिहरूको आपराधिक गतिविधि सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। यसैगरी भक्तपुरको मनोहरा किनारामा सुकुम्बासी बस्ती भत्काउन सुरु गरिएको छ। हिजो साँझ ढुङ्गा मुढापछि भत्काउन रोकिएको टहरा अहिले भत्काउन थालिएको हो। हिजो 22 सुरक्षाकर्मी घाइते समेत भएका थिए। सम्भावित प्रतिवाद रोक्न उपत्यकाका 3वटै जिल्ला प्रहरीलाई यस क्षेत्रमा परिचालन गरिएको छ। 1300 नेपाल प्रहरी र 600 सशस्त्र प्रहरी परिचालन गरेर संरचना भत्काउन सुरु गरिएको जिल्ला प्रहरी परिसरका प्रमुख एवं प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले जानकारी दिएका छन्। यहाँका बासिन्दाले आफै आफ्ना घर टहरा भत्काउने भनेपछि बिहान 9 बजेसम्मको समय दिएको थियो, त्यसपछि भने भत्काउन थालिएको उनले बताए। खड्काले भने यहाँका अधिकांश घर टहराबाट सामान सारेर खाली बनाएपछि भत्काउन थालिएको छ। यस बस्तीमा 777 घर टहरा छन्। यसैगरी नेकपा एमालेका नेता प्रदीप गेवालीले नेपालको कम्युनिस्ट आन्दोलनलाई इतिहासमा नै ठूलो धक्का लागेको बताएका छन्। नेकपा एमालेका पूर्व अध्यक्ष एवं प्रथम कम्युनिस्ट प्रधानमन्त्री अधिकारीको 27औं स्मृति दिवसमा गेवालीले यस्तो बताएका हुन्। उनले फागुन 21 को निर्वाचनबाट कम्युनिस्ट मात्र नभई समग्र लोकतान्त्रिक शक्तिले नै धक्का खाएको बताएका छन्। निर्वाचनपछि बनेको सरकारका गतिविधिले देश बिस्तारै निर्वाचित सर्वसत्तावादतिर जाने हो कि भन्ने चिन्ता थपिएको गेवालीको भनाइ छ। निर्वाचित सर्वसत्तावादतिर देश जान्छ कि भन्ने चिन्ता छ, उनले भनेका छन्। सरकारले ट्रेड युनियन खारेज गर्ने, पञ्चायती निरङ्कुशतासँग लडेको विद्यार्थी सङ्गठन खारेज, स्वतन्त्र मिडियाको स्रोत नै सुइकाइदिने कुराले शङ्का गर्ने प्रशस्त ठाउँ दिएको छ। उनले पार्टीका पूर्व अध्यक्ष मनमोहन अधिकारी युवालाई विश्वासमा लिएर काम गर्न सक्ने नेता भएको बताए। उनले 2047 सालमा तत्कालीन नेकपा एमाले र मार्क्सवादीको एकता गर्दा 38 वर्षीय मदन भण्डारीलाई महासचिव बनाएर नेतृत्वमा युवालाई स्थापित गर्नुपर्छ भन्ने सन्देश दिएको बताए। आफू 69 वर्षको भए पनि 38 वर्षीय मदन भण्डारीलाई महासचिव बनाएर मनमोहनको युवालाई विश्वासमा लिएर एमालेलाई उठाउनुभयो। गेवालीले भने पुस्ता पुस्ता बीचको अतिवादी सोचलाई एमाले अनुभव र जोशको संयोजनको अभ्यास गरेको थियो। गेवालीले अहिलेको केही राजनीतिमा पुस्ताको अतिवादी सोच हाबी भएको बताउँदै परिपक्व मार्गदर्शन र युवाको ऊर्जाको संयोजनबाट मात्र देश बन्ने स्पष्ट पारेका छन्। यसैगरी प्रहरीको कडा सुरक्षा घेरामा काठमाडौँ महानगरपालिका।
पालिकाको टोलीले मनोहरा खोला किनारामा सुकुम्बासी बस्तीका घरहरू भत्काइरहेको छ। त्यस क्रममा प्रहरीले कतिपय अशक्त र बिरामीहरूलाई सुरक्षित स्थानमा सारिरहेको छ। एक महिलालाई प्रहरीले स्ट्रेचरमा राखेर सुरक्षित स्थानमा लगेको देखिएको छ। मनोहरा क्षेत्रका घर हिजो नै भत्काउने प्रयास गर्दा स्थानीय विरोधमा उत्रिएका थिए। स्थानीयले ढुङ्गा मुढा गरेपछि सुरक्षाकर्मी समेत घाइते भएका थिए। त्यसपछि फर्किएको डोजर सहितको टोली आज बिहानै पुनः मनोहरा क्षेत्रमा पुगेको थियो। अहिले डोजरको सहायताले घर टहरा भट्काउने क्रम जारी छ। सुकुम्बासी बस्ती वरपर बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी खटाइएको छ। शनिबार काठमाडौँ थापाथली र गैरीगाउँको सुकुम्बासी बस्तीमा डोजर लगाएको महानगरपालिकाले आज मनोहराको सुकुम्बासी बस्ती खाली गराइरहेको छ। यता सुकुम्बासीको अवस्था बुझ्न राष्ट्रिय मानव अधिकार आयोगको टोली फिल्डमा खटिएको छ। आयोगको टोली सुकुम्बासीको अवस्था बुझ्न आज बिहान किर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग व्यासमा पुगेको छ। शनिबार थापाथली र गैरीधारा क्षेत्रबाट सुकुम्बासीहरूलाई हटाइएको थियो। उनीहरूलाई नेपाल प्रहरी र नगर प्रहरीको टोलीले नागार्जुन किर्तिपुरको सत्सङ्ग भवन लगायतका स्थानमा लगेर राखेको छ। उनीहरूलाई हटाउँदा मानव अधिकार हनन भएको आरोप समेत लाग्ने गरेकाले मानव अधिकार आयोगको टोली अनुगमनका लागि खटिएको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले सुकुम्बासीहरूको अवस्था बुझ्न आयोगको टोली खटिएको जानकारी दिएका छन्। आयोगले सुकुम्बासीहरूको व्यवस्थापनको सन्दर्भमा 2069 सालमा सरकारलाई गरेको सिफारिस कार्यान्वयन गर्न भन्दै यही वैशाख 11 गते पत्राचार गरेको थियो। आयोगले 2069 साल जेठ 1 गते वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको बसोबासको वैकल्पिक व्यवस्था मिलाएर मात्र व्यवस्थापन गर्न सरकारलाई भनेको थियो। साथै अतिक्रमित जग्गाका घर टहरा खाली गराउने क्रममा अत्याधिक बल प्रयोग नगर्न र संयमित हुन पनि निर्देशन दिएको थियो। त्यस्तै पर्साको सखुवा प्रसौनी गाउँपालिका 5 स्थित गण्डक नहरको छेउमा रहेको गुठीको अतिक्रमित जग्गा 5 बिघा जग्गा खाली गराइएको छ। मधेसका गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोको पहलमा बिहानैदेखि 7वटा डोजर लगाएर अतिक्रमित जग्गा खाली गराउने काम भइरहेको पालिका अध्यक्ष यादवले जानकारी दिए। उनका अनुसार बिहानैदेखि उक्त जग्गामा रहेको 380वटा घर टहरा खाली गराइएको हो। 2 वर्षदेखि खाली गराउने प्रयास गाउँपालिकाले गरिरहेको थियो, तर त्यसमा मधेसका गृहमन्त्री केही दिनअघि चासो लिएर त्यहाँ पुग्दा खाली गर्ने योजना बनाएर अघि बढेको पालिका अध्यक्ष यादवको भनाइ छ। अहिले पनि खाली गराउने काम भइरहेको छ। 380 घर खाली गराइएको छ। मधेसका माननीय फकिरा महतोको विशेष पहलमा यो भइरहेको छ, उनले भने। यस्तै सोही गाउँपालिकाको मधुबनमा रहेको गुठीको 29 बिघा अतिक्रमित जग्गा पनि खाली गराउने क्रम काम भइरहेको फकिरा महतोले बताए। यस्तै सोही गाउँपालिकाको मधुबनमा रहेको गुठीको 29 बिघा अतिक्रमित जग्गा पनि खाली गराउने काम भइरहेको फकिरा महतोले बताए। खाली गराउन 300को सङ्ख्यामा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी परिचालन गरिएको छ। यसै गरी गृहमन्त्रीको पद समेत आफैले सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वले यति बेला सुकुम्बासी समस्या समाधानका लागि ठूलो अपरेसन सुरु गरेको छ। सरकारले अब को सक्कली सुकुम्बासी हो र को हुकुमबासी हो भनेर छुट्याउने प्रक्रियालाई तीव्रता दिएको छ। गरिबीको बर्को ओढेर सरकारी जग्गा हडप्ने र ती जग्गामा महल बनाएर वा टहरा हालेर भाडा असुल्ने, सरकारी सम्पत्ति लुट्नेहरूमाथि सरकारले कडा निगरानी थालेको छ। यस अभियान अन्तर्गत सरकारले वास्तविक र पहिचान खुलेका सक्कली सुकुम्बासीहरूलाई सुरक्षित सरकारी आवासमा स्थानान्तरण गर्ने प्रक्रिया पनि अघि बढाइसकेको छ। सरकारको मुख्य लक्ष्य भनेकै साँचो अर्थमा घरबारविहीन भएकाहरूलाई उचित व्यवस्थापन गर्ने र सुकुम्बासीको नाममा सहरका महँगा जग्गा कब्जा गरेर बसेका टाठा बाठाहरूलाई कानुनी कटघरामा ल्याउनु रहेको छ। सरकारी जग्गा हडपेर त्यसलाई आम्दानीको स्रोत बनाउनेहरूलाई अब कुनै पनि हालतमा नछाड्ने रणनीति सरकारले अख्तियार गरेको छ। पछिल्लो समय नदी किनार र सार्वजनिक क्षेत्र खाली गराउने क्रममा देखिएको अवरोधलाई चिर्दै बालेन सरकारले अब प्रमाणका आधारमा मात्र अघि बढ्ने नीति लिएको देखिन्छ। कतिपय ठाउँमा सुकुम्बासीको आवरणमा जग्गा दलाल र पहुँचवालाहरूको समेत संलग्नता भेटिएपछि सरकार झन आक्रामक बनेको हो। वास्तविक सुकुम्बासीले राज्यबाट पाउने सुविधा पाउनेछन् भने सुकुम्बासीका नाममा राज्यको सम्पत्ति दोहन गर्नेहरूले कडा कानुनी कारबाहीको सामना गर्नुपर्ने सन्देश यो कदमले दिएको छ। विकास र व्यवस्थापनलाई सँगसँगै लैजाने योजना अनुसार सुरु भएको यो प्रक्रियाले सहरलाई कुरूप बनाउने र सार्वजनिक जग्गा अतिक्रमण गर्ने प्रवृत्तिमाथि ठूलो धक्का पुग्ने विश्वास गरिएको छ। प्रधानमन्त्री बालेन शाहको यो कठोर तर व्यवस्थित कदमले देशभरका सुकुम्बासी बस्तीहरूमा यति बेला हलचल मचाएको छ। सरकारले हुकुमबासीको रजाई अन्त्य गर्दै नागरिकलाई न्याय दिने दावी गरेपछि अब साँचो सुकुम्बासीहरूले पनि राहतको महसुस गर्न थालेका छन्। यसैगरी सिधा कुराका पत्रकार वीरेन्द्र जैरू फेसबुकमा लेख्छन्, गैरगाउँ क्षेत्रमा बस्दै आएकी एक सुकुम्बासी महिलाको छाप्रोमा डोजर चलेपछि उनी वैकल्पिक बसोबासको खोजीमा निस्किन्। आफ्नो घरमा सामान सुरक्षित राख्नुपर्ने भएकाले उनले कोठा खोजिन्। एक घरबेटीसँग कुराकानी गरी महिनाको 7,000 रुपैयाँ भाडामा कोठा पाउने सहमति भयो र उनले 4,000 रुपैयाँ अग्रिम बुझाइन्। सामान पनि कोठाभित्र राखियो। तर भोलिपल्ट घरबेटीलाई ती महिला सुकुम्बासी भएको थाहा पाएपछि उनले तुरुन्त कोठा खाली गर्न दबाब दिए। महिलाले बिन्ती गर्दै भनिन्, सुकुम्बासी भएकै कारण मैले कोठामा बस्न नपाउने हो र अहिले नै यो सामान कहाँ लगेर जाउँ? तर घरबेटी आफ्नो अडानबाट पछि हटेनन् र सामान सारेर निस्कन आग्रह गरिरहे। अन्ततः महिलाले निकै बेलौना गरेपछि एक दिनको समय दिइयो। भोलिपल्ट उनले रुँदै गाडी बोलाएर सामान अन्यत्र सारेकी छिन्। अग्रिम बुझाएको 4,000 रुपैयाँ घरबेटीले फिर्ता गरे पनि सामान ओसार पसार गर्दा लागेको खर्च भने महिलाले बेहोर्नु पर्यो। एउटै कोठामा सामान ल्याउँदा र फेरि त्यहाँबाट सार्दा गाडी भाडामै उनको रकम खर्च भयो। उनको प्रश्न छ कि सुकुम्बासी भएकै कारण कोठा भाडामा नै नपाउने हो र? मेरो सामानको सुरक्षाका लागि कोठा लिएकी थिए। नोट, यो मलाई भर्खरै ती महिलाले फोन गरेर सुनाएको गुनासामा आधारित विवरण हो, थप बुझ्दैछौँ। यिनै विषयमा तपाईँहरूको धारणा के छ कृपया कमेन्ट गर्नुहोला।